कताबाट सुरु गरौँ म मेरो जीवनको कथा। आजकल लाग्छ मेरा पीडाहरू बयान गर्न शब्दहरू पनि अपुरा भइसकेका छन्। तिमीले छोडेर गएको यति धेरै वर्ष बितिसक्यो, तर तिम्रा सम्झनाहरू अझै पनि मेरो मनको एउटा कुनामा चुपचाप बसेका छन्। कहिलेकाहीँ आफैलाई प्रश्न गर्छु, खै किन यति धेरै माया गर्न पुगे मैले तिमीलाई? यसको जवाफ न त तिमीले कहिल्यै दियौ, न त मैले आफ्नै मनलाई बुझाउन सकेँ। मनले दिनहुँ एउटै प्रश्न सोधिरहन्छ, तर त्यसको उत्तर आजसम्म भेटेको छैन। कहिलेकाहीँ मनले भन्छ, उसलाई बिर्सिदेऊ, उसले त तिमीलाई बुझ्ने प्रयाससम्म गरिन, तिम्रो आँखामा सपना सजाएर एकैछिनमै ती सबै चकनाचुर पारेर हिँडिन्, किन अझै पनि उसैलाई सम्झिएर आँसु बगाउँछौ? तर अर्को मनले फेरि तिम्रै मधुरो बोली सम्झाइदिन्छ, तिम्रो त्यो मिठो मुस्कान सम्झाइदिन्छ, अनि म फेरि हार्छु। आजसम्म पनि मैले तिमीलाई बिर्सन सकिनँ। सायद मैले गरेको माया साँच्चै चोखो र पवित्र थियो। मेरो जन्म विक्रम सम्वत 2053 साल असार 12 गते बुधबार भएको। मेरो नाम रिदम। हाम्रो घर नेपालगञ्जको राजा एयरपोर्ट नजिक पर्छ। मेरो परिवारमा म, मेरो बाबा, मम्मी र मेरी सानी बहिनी मात्र थियौँ। म पढाइका कारण घरभन्दा टाढा बस्ने गर्थेँ। त्यसैले जब पनि विद्यालय बन्द हुन्थ्यो घर फर्कने दिनको प्रतीक्षा गर्थेँ। मम्मी, बाबा र बहिनीलाई भेट्ने खुसी नै बेग्लै हुन्थ्यो। विक्रम सम्वत 2070 सालमा मैले एसएलसी परीक्षा दिएँ। परीक्षा सकेर घर फर्केँ। घरमा सबैजना खुसी हुनुहुन्थ्यो। मेरी बहिनी त्यति बेला जम्मा 3 वर्षकी मात्र थिए। म जहाँ भए पनि उनलाई असाध्यै माया गर्थेँ। घरबाट टाढा हुँदा सबैभन्दा धेरै सम्झना आउने मान्छे पनि उनी नै थिइन्। दिनहरू बित्दै गए। अब नतिजा आउने बेला नजिकै थियो। मनमा अनेकौँ कुरा खेल्थे। पास हुन्छु कि फेल? यदि फेल भएँ भने बाबा मम्मीलाई कति नराम्रो लाग्ला। यस्तै सोचाइमा दिन बितिरहेका थिए। अन्तत नतिजा आयो। म पास भएको खबर सबैभन्दा पहिले मम्मीलाई सुनाएँ, त्यसपछि बाबालाई। त्यो खुसीको खबर सुनाउन खोज्दै थिएँ, तर नियतिले अर्कै निर्णय गरिसकेको रहेछ। मेरो खुसीको खबर सुन्न नपाउँदै मेरो बाबाले यो संसार सदाका लागि छोडेर जानुभयो। त्यो दिनसँगै मेरो जीवनको एउटा ठुलो आधार टुट्यो। म आफैलाई निकै अभागी ठान्न थालेँ। आज पनि बाबासँग फोनमा भएका अन्तिम कुराकानीहरू सम्झन्छु। उहाँको आवाज अझै कानमा गुन्जिरहन्छ। बाबा, तपाईँले मेरो जन्मदिनमा उपहार दिनुभएको साइकल अझै पनि मसँग छ। जब जब त्यसलाई देख्छु तपाईँको सम्झनाले आँखा रसाउँछ। त्यसपछि रुनु बाहेक मसँग अर्को कुनै विकल्प रहँदैन। बाबाको मृत्युपछि मेरो जीवन पुरै बदलियो। धेरै दिनसम्म म कुनै लक्ष्य बिना भौतारिँदै हिँडेँ। पछि परिवारको जिम्मेवारी सम्झेर काम खोज्न थालेँ। मम्मीलाई थाहा नहोस् भनेर लुकी लुकी नेपालगञ्जको साइनो होटलमा काम गर्न थालेँ। करिब 6 महिनासम्म त्यहीँ काम गरेँ। तर एक दिन मेरो साथीले मम्मीलाई सबै कुरा भनिदियो। मम्मीले मलाई धेरै सम्झाउनु भयो। उहाँले भन्नुभयो, बाबु यो काम छोड, तिमीले अझै धेरै राम्रो गर्न सक्छौ। मलाई त्यो बेला उहाँको कुरा मन परेन, किनकि म त मम्मीको अनुहारमा खुसी देख्न चाहन्थेँ। तर उहाँको आग्रहलाई अस्वीकार गर्न सकिनँ। मैले त्यो काम छोडिदिएँ। केही समयपछि एकजना साथीको फोन आयो। उसले भन्यो, नेपालगञ्जमा इन्डियन आर्मीको भर्ती खुलेको छ, फर्म भरौँ। म पनि तयार भएँ। तर त्यसै बेला मनले अर्को प्रश्न सोध्यो, रिदम, जसले तिमीलाई जन्म दिइन्, हुर्काइन्, पढाइन्, ती आमालाई केही नभनी यति ठुलो निर्णय गर्न लागेको छौ? मनको त्यो प्रश्नले मलाई रोकिदियो। साँझ खाना खाने बेला साहस जुटाएर मैले मम्मीलाई सबै कुरा सुनाएँ। उहाँ केही बेर चुप लाग्नुभयो। पछि मुस्कुराउँदै भन्नुभयो, बाबु तेरो खुसी नै मेरो खुसी हो। त्यो एउटा वाक्यले मेरो मन भरियो। मैले मम्मीलाई अँगालो हालेर भने, लभ you mummy. उहाँ हल्का मुस्कुराउनु भयो। सायद उहाँले मनमा नै सोच्नुभयो होला, मेरो छोरा अब साँच्चै ठुलो हुँदैछ। त्यसपछि म र मेरो साथीले भर्तीको फर्म भर्यौँ। केही महिनापछि विक्रम सम्वत 2072 सालमा मेरो नाम इन्डियन आर्मीमा निस्क्यो। साथीको पनि। ट्रेनिङमा जाने दिन नजिकिँदै थियो। बिस्तारै घर छोड्ने मिति पनि आयो। साथीले फोन गरेर भन्यो, भोलि निस्कनुपर्छ। मैले छोटो उत्तर दिएँ, हुन्छ। तर फोन काटेपछि मनभरि पीडा थियो। त्यस रात मम्मीलाई भने, म भोलिदेखि ट्रेनिङका लागि जाँदैछु, मेरो चिन्ता नगर्नुहोला। यति मात्र भन्न सकेँ। आँखाबाट आँसु आफै झरिसकेका थिए। बिहान भयो, घर छोड्ने समय आयो। मेरी सानी बहिनीले मेरो हात समातेर भने, दादा छिट्टै फर्कनु है। मम्मी पनि आँसु पुस्दै भन्नुभयो, आफ्नो ख्याल राख्नु, बेला बेलामा फोन गरिरहनु। म उहाँको आँसु पुस्दै भने, मम्मी अब नरुनुहोस्, म चाँडै फर्किन्छु।
त्यसपछि मैले बाबाको तस्बिर छातीमा टाँसेँ। मनभरि पीडा थियो, आँखाभरि आँसु र ओठमा एउटा बनावटी मुस्कान। दायाँ हातले टाटा गर्दै काँधमा झोला बोकेर म घरबाट बाहिर निस्केँ। त्यही क्षणबाट मेरो जीवनको अर्को अध्याय सुरु भएको थियो। साथीहरू पनि आए। हामी सबै रेल चढ्यौँ। लामो यात्रापछि गोरखपुर हुँदै सुबाथु स्थित ट्रेनिङ सेन्टरमा पुग्यौँ। त्यहीँबाट मेरो जीवनले नयाँ मोड लिन थालेको थियो। रेलबाट ओर्लिएपछि हामी सबै सुबाथु स्थित ट्रेनिङ सेन्टर पुग्यौँ। गेट बाहिर केही नेपाली दाजुहरू उभिनु भएको रहेछ। हामी भित्र पस्न लाग्दा उहाँहरूमध्ये एकजनाले ठुलो स्वरमा भन्नुभयो, ल भाइहरू, बेस्ट अफ लक। उहाँको त्यो एउटा वाक्य आज पनि मेरो कानमा गुन्जिरहन्छ। मैले सहजै पछाडि फर्केर हेरेँ। आहा, सैन्य पोसाक, छड्के टोपी, अनुहारभरि आत्मविश्वास र हल्का मुस्कान। उहाँलाई देख्दा लाग्यो संसारमा कुनै चिन्ता नै छैन। त्यो व्यक्तित्वले मेरो मनमा छुट्टै ऊर्जा भरिदियो। मैले मनमा नै सोचेँ, एक दिन म पनि यस्तै पोसाकमा यस्तै आत्मविश्वासका साथ उभिनेछु। तर त्यो उत्साह धेरै बेर टिकेन। हामीलाई गेटभित्र लगियो। चारैतिर अग्ला पर्खाल, काँडे तार, सुरक्षा व्यवस्था। त्यो दृश्य देख्दा पहिलोपटक मेरो मन झस्कियो। एकछिन त लाग्यो हामी ट्रेनिङ सेन्टरमा होइन, कुनै जेलभित्र त आएका होइनौँ। त्यो ठाउँ मलाई सुरुमै मन परेन। हामी सबैलाई एउटा मैदानमा उभ्याइयो। त्यहाँका सिनियरले कडा स्वरमा भन्नुभयो, आजदेखि यहाँको नियम नै तिमीहरूको जीवन हुनेछ। बिहान सिटी बज्नुभन्दा अगाडि नै सबै ग्राउन्डमा उपस्थित भइसकेको हुनुपर्छ। ढिलाइको कुनै बहाना चल्दैन। त्यसपछि उहाँहरूले हामीलाई क्यान्टिन देखाउनु भयो। खाना खाएपछि सबैलाई पालै पालो कपाल काट्न लगियो। त्यसपछि एक एक जोडी हाफ पाइन्ट र टी सर्ट दिइयो। सबै काम सकिएपछि उहाँहरूले भन्नुभयो, आज आराम गर, भोलिदेखि वास्तविक यात्रा सुरु हुन्छ। उहाँहरू आफ्नो कामतिर लाग्नुभयो। हामी भने आफआफ्नो कोठामा गयौँ। त्यो रात शरीर निकै थाकेको थियो, तर मन भने नेपालगञ्ज पुगिसकेको थियो। मम्मीले के गरिरहनु भएको होला, बहिनीले मलाई सम्झेकी होली। म यहाँ नयाँ साथीहरूसँग बसेर हाँसिरहेको छु, तर उता मम्मीले मेरो खाली ठाउँ महसुस गरिरहनु भएको त छैन। यस्तै सोचाइहरूले मन भरिएको थियो। रेलको लामो यात्राले थकित भएकाले कहिले निदाएँ थाहै भएन। भोलिपल्ट बिहान ठिक 4:30 बजे सिटी बज्यो। पुरै ट्रेनिङ सेन्टर एकैचोटि बिउजियो। हामी पनि हतार हतार तयार भएर ग्राउन्डमा पुग्यौँ। त्यही दिनबाट हाम्रो वास्तविक ट्रेनिङ सुरु भयो। त्यहाँ एउटा नियम थियो, एकजनाले गल्ती गर्यो भने सजाय सबैले पाउँथे। सुरु सुरुमा त्यो नियम मलाई निकै अन्यायपूर्ण लाग्थ्यो। मनमा नै सोच्थेँ, गल्ती एउटाले गर्ने, सजाय सबैले किन भोग्ने? तर सेनाको जीवन यस्तै रहेछ। त्यहाँ व्यक्तिगत भन्दा पनि टोली ठुलो हुँदो रहेछ। जे आदेश आयो त्यही पालना गर्नुपर्ने। त्यहाँ किन भन्ने प्रश्नको ठाउँ हुँदैनथ्यो। यसरी दिनहरू बित्दै गए। हेर्दा हेर्दै ट्रेनिङ सुरु भएको करिब 2 महिना बितेछ। एक दिन मनमा लाग्यो एउटा फोटो फेसबुकमा हालौँ। मैले एउटा फोटो खिचेँ र फेसबुकमा पोस्ट गर्दै लेखेँ, नयाँ ठाउँ, नयाँ जागिर, नयाँ अनुभव। पोस्ट गरेको केही बेरमै साथीहरूको बधाई आउन थाल्यो। कसैले लेखे वाउ स्मार्ट, कसैले बधाई छ साथी। म सबैलाई धन्यवाद भन्दै फेरि आफ्नो काममा लागेँ। मोबाइल भने कोठामा नै छोडेको थिएँ। राति करिब 9 बजेतिर फेरि फेसबुक खोलेँ। साथीहरूको कमेन्ट पढ्दै गर्दा एउटा अपरिचित नामले गरेको कमेन्टमा मेरो नजर ठोकियो। त्यहाँ लेखिएको थियो, वाउ हिरो। मैले मुस्कुराउँदै thank you लेखिदिएँ। त्यसपछि थाहा भयो उनले त पहिले नै हाई भनेर म्यासेज पनि पठाइसकेकी रहेछिन्। मैले देखेको रहेनछु। केही बेरपछि फेरि उनको कमेन्ट आयो, इनबक्समा आउनुहोस् न। मैले छोटो जवाफ दिएँ, हुन्छ। त्यहीँबाट हाम्रो कुराकानी सुरु भयो। उनको नाम सुजता रहेछ। उनको प्रश्न आयो, के छ खबर? मैले भने ठिकै छु, अनि तपाईँ? उनले भनिन्, म पनि ठिक। खाना खानुभयो? प्रश्न गरिन्। मैले भने खाएँ, तपाईँले? उनले पनि भनिन् खाएँ। केही बेर सामान्य कुराकानी भएपछि मैले सोधेँ, घर कहाँ हो? उनले हल्का हाँस्दै लेखिन्, मलाई बिर्सनु भयो, हामीसँगै पढेका हौ नि। म छक्क परेँ, खै सम्झिन सकिनँ होला। उनले फेरि लेखिन्, ठिकै छ, बिर्सिएकोमा धन्यवाद। मलाई झन् कौतूहलता बढ्यो, भन्नु न घर कहाँ हो, चिन्छु कि? उनले भनिन् चितवन। मैले भने ए हो र? उनले भनिन् अनि भर्ती भएको कति भयो? मैले भने 2-3 महिना जति। उनले भनिन् हामीलाई थाहै नदिई चुपचाप जानुभयो है। मैले भने समय नै त्यस्तै थियो, चाहेर पनि कसैलाई भन्न सकिनँ। उनले भनिन् किन? म केही बेर मौन भएँ। त्यो पीडाको कथा त्यति बेलै सुनाउने आँट मसँग थिएन, त्यसैले लेखेँ पछि भन्छु, अहिले अफलाइन हुँदैछु।
उनले लेखिन्, हुन्छ, आफ्नो ख्याल राख्नुहोला, बाई। मोबाइल राखेपछि मेरो मनमा एउटै प्रश्न खेलिरह्यो, यी को हुन्, सँगै पढेको भनेर किन भनिन्? जिज्ञासा रोक्न सकिनँ। मैले उनको फेसबुक प्रोफाइल खोलेँ, फोटोहरू ध्यान दिएर हेर्दै गएँ। अचानक मेरो आँखा एक ठाउँमा रोकियो। म आफैसँग बिस्तारै भने, ए, यी त सुजाता अर्याल पो रहेछन्। विद्यालयका ती पुराना दिनहरू एकाएक आँखा अघि आउन थाले। मैले तुरुन्तै उनलाई फेरि म्यासेज गरेँ, ए तिमी पो हौ। दिनहरू बिस्तारै बित्दै गए। हामी बीचको कुराकानी पनि दिन प्रतिदिन बढ्दै गयो। सुरुमा सामान्य हालखबर सोध्ने हाम्रो सम्बन्ध कहिले एकअर्काको बानी बन्न पुग्यो, हामी आफैले पनि थाहा पाएनौँ। उनी निकै लजालु स्वभावकी थिइन्। म कहिलेकाहीँ सामान्य जिस्किए पनि उनी लाजले रातो हुन्थिन्। यद्यपि त्यो लाज म प्रत्यक्ष देख्न सक्दिनथेँ, तर उनका शब्दहरू पढ्दा नै महसुस हुन्थ्यो। अब दिनभर एकपटक पनि कुरा नभए मन खल्लो लाग्न थालेको थियो। सायद उनी मात्र होइन, म पनि बिस्तारै उनको बानी परिसकेको थिएँ। एक दिन ड्युटीमा व्यस्त हुँदा फेसबुक खोल्ने मौका मिलेन। बेलुका अनलाइन आएर हेर्दा उनको लामो सन्देश आएको रहेछ। मैले हतार हतार त्यो सन्देश खोलेँ। त्यसमा लेखिएको थियो, डियर रिदम, खै किन हो आजकल तपाईँ मलाई धेरै प्यारो लाग्नु भएको छ। तपाईँ अनलाइन नदेखिँदा मन अतालिन्छ, अनेकौँ कुरा सोच्न थाल्छु। किन यस्तो हुन्छ, यसको जवाफ मसँग छैन। सायद म तपाईँलाई धेरै माया गर्न थालेकी छु। यदि मेरो यो कुराले तपाईँलाई नराम्रो लाग्यो भने मलाई माफ गरिदिनुहोस्, तर यो कुरा मनभित्र धेरै दिनसम्म लुकाएर राख्न सकिनँ। साँच्चै भन्नुपर्दा तपाईँको साथमा जिन्दगीभर हिँड्ने इच्छा जाग्न थालेको छ। तपाईँको अभाव किन यति धेरै महसुस हुन्छ, म आफैलाई पनि थाहा छैन। धेरै पटक यो कुरा भन्न खोजेँ तर हिम्मत जुटाउन सकिनँ। आज भने साथीसँग सबै कुरा गरेँ। उसैले भने, मनको कुरा लुकाएर नराख, त्यसैले आज तपाईँलाई सबै कुरा लेख्दैछु। कृपया मेरो कुरा गलत नसम्झनुहोला, मलाई बुझ्ने प्रयास गर्नुहोला। म साँच्चै तपाईँलाई माया गर्छु रिदम। यदि माया गर्नु पाप हो भने पनि त्यो सजाय स्वीकार गर्न तयार छु। मेरो मनको सबै कुरा तपाईँलाई भनिसकेँ, अब तपाईँको जवाफको प्रतीक्षामा रहनेछु। उनको त्यो सन्देश पढेपछि म केही बेर निशब्द भएँ। बारम्बार एउटै कुरा मनमा खेलिरह्यो, आज किन एकाएक उनले आफ्नो मन खोलेकी होलिन्? म जवाफ लेख्न खोज्दै थिएँ, त्यतिकैमा थाहा भयो मेरो मोबाइलको ब्याट्री सकिएर बन्द भइसकेको रहेछ। मैले चार्जमा राखेर ड्युटीमा फर्किएँ। उता उनी भने मेरो जवाफको प्रतीक्षामा बसिरहेकी थिइन्। मैले उनको सन्देश पढिसकेको थिएँ, तर जवाफ नआएपछि उनको मनमा अनेकौँ कुरा खेल्न थालेछन्। सायद मैले गल्ती गरेँ कि साथी भएर बोलेको भए पनि हुन्थ्यो। कतै मेरो यो कुराले रिदम मबाट टाढा त भएनन्। यस्तै सोच्दै उनले मेरो फेसबुकको अबाउटमा भएको नम्बर निकालेर फोन पनि गरिछिन्, तर दुर्भाग्य मेरो मोबाइल बन्द थियो, फोन लागेन। त्यसपछि उनले फेरि एकपछि अर्को गर्दै धेरै सन्देश पठाएकी रहेछिन्। ड्युटी सकिएपछि म कोठामा फर्केँ। फ्रेस भएर मोबाइल अन गर्दा डाटा अन हुने बित्तिकै उनका सन्देशहरू एकपछि अर्को आउन थाले। म सबै सन्देश ध्यान दिएर पढ्दै गएँ। अब भने मेरो मन झन् दोधारमा पर्यो। यदि हुन्छ भने पछि कतै उनले दुःख दिने त होइन, यदि केही पनि भनिन भने उनको मन टुट्ने त होइन। यी दुई प्रश्नबीच म धेरै बेर अल्झिरहेँ। मनले एउटा कुरा भनिरहेको थियो, दिमागले अर्को। अन्त्यमा आफूलाई सम्झाएँ, जे नियतिमा लेखिएको छ त्यही हुनेछ। मैले छोटो तर स्पष्ट जवाफ लेखेँ, हुन्छ, तर एउटा बाचा गर, कहिले पनि धोका नदिनु। सन्देश पठाएको केही क्षणमै उनको रिप्लाई आयो। उनी खुसीले भरिएकी रहेछन्। त्यस दिनदेखि उनले मलाई मायाले कहिले मेरो दिलको राजा भन्थिन्, कहिले मेरो बुढो भनेर जिस्क्याउँथिन्। उनका ती साना साना सम्बोधनहरूले पनि मेरो मनमा असीम खुसी भरिदिन्थे। सायद त्यही दिनदेखि हामी दुवैको सम्बन्धले एउटा नयाँ नाम पाएको थियो, प्रेम। म पनि धेरै खुसी थिएँ। उनले मलाई मायाले बोलाउँदा, साना साना नामले सम्बोधन गर्दा मेरो मनमा छुट्टै आनन्द आउँथ्यो। मैले पनि उनलाई एउटा बाचा गरेको थिएँ, मेरो माया सधैँ चोखो र पवित्र रहनेछ। जस्तोसुकै परिस्थिति आए पनि म कहिले तिमीलाई छोडेर जाने छैन। मेरो माया कहिले बिरानो हुने छैन। उनी मेरा हरेक कुरा बुझ्थिन्, आवश्यक पर्दा सम्झाउँथिन् पनि। म पनि उनका कुराहरू मन लगाएर सुन्थेँ। यसरी दिनहरू बित्दै गए। हरेक बिहान गुड मर्निङबाट सुरु हुने हाम्रो कुराकानी राति गुड नाइटमा पुगेर मात्र टुङ्गिन्थ्यो। हेर्दा हेर्दै हामी दुवै एकअर्काको बानी बनिसकेका रहेछौँ। उनी अनलाइन नआउँदा मेरो मन छटपटिन्थ्यो। बारम्बार फेसबुक खोलेर हेर्थेँ।
सायद अहिले अनलाइन आउलिन् कि। त्यो प्रतीक्षा पनि कति मिठो हुन्थ्यो। यसै गरी प्रेममा रमाउँदै गर्दा मेरो ट्रेनिङ पनि अन्तिम चरणमा पुगिसकेको रहेछ। हेर्दा हेर्दै 6 महिना बितेछ। एक दिन थाहा पाएँ जुलाई 28 घर जान पाइने रहेछ। त्यो खबर सुन्न साथ म निकै खुसी भएँ। सबैभन्दा पहिले मैले सुजातालाई नै सुनाएँ, म घर आउँदैछु। मेरो सन्देश पढ्ने बित्तिकै उनले लेखिन्, welcome राजा। आज पनि त्यो एउटा वाक्य सम्झँदा मन भारी हुन्छ। कहिलेकाहीँ त ती सम्झनाहरूले आँखा रसाउँछन्। तर घर फर्कने दिन जति जति नजिकिँदै गयो सुजाताको व्यवहार पनि बिस्तारै फेरिन थाल्यो। सुरुमा मैले खासै ध्यान दिइनँ, तर उनका शब्दहरू पहिले जस्ता रहेनन्। बोल्ने तरिका बदलिँदै गयो। एक दिन उनले अचानक सोधिन्, तिमी अरू केटीहरूसँग पनि यति धेरै कुरा किन गर्छौ? तिम्रो फेसबुकको फ्रेन्ड लिस्टमा यति धेरै केटीहरू किन छन्? उनको त्यो प्रश्नले मलाई एकछिन निशब्द बनायो। मसँग त्यसको कुनै जवाफ थिएन। त्यो बेला मेरो मनमा एउटा डर पलायो, कतै उनको जीवनमा मभन्दा राम्रो कोही आएको त छैन, मभन्दा धेरै राम्रो, धेरै सुन्दर, धेरै धनी। सायद त्यसैले आज उनी यस्ता कुरा गर्दैछिन् कि मलाई थाहा थिएन। गाउँघरमा एउटा कुरा सुनेको थिएँ, साँचो माया गर्नेहरूले आँखाको इसारा पनि बुझ्छन्, तर हाम्रो मायामा त्यो कुरा लागू भएन। न उनले मेरो माया बुझिन्, न मैले उनको माया बुझ्न सकेँ। मसँग सफाई दिने धेरै कुरा थिए, तर त्यो बेला मलाई लाग्यो चुप लाग्नु नै सबैभन्दा राम्रो जवाफ हो। त्यसैले उनले जे भनिन् म मौन भएर सुन्दै गएँ। धेरै दिनसम्म सबै कुरा मनभित्रै दबाएर बसेँ। यो घटना जुलाई 24 को थियो। त्यो दिन उनले भनेका हरेक शब्द आज पनि मेरो मनमा गुन्जिरहन्छन्। खै किन? सायद त्यो मेरो पहिलो प्रेम थियो, त्यसैले होला ती शब्दहरू आजसम्म पनि बिर्सन सकेको छैन। मैले एउटा कुरा मात्र बुझ्न सकिनँ, जसले एक दिन आफै माया गर्छु भनेर मेरो जीवनमा आएकी थिइन्। आज म उनलाई मनदेखि माया गर्न थालेपछि किन यति धेरै बदलिन्? किन उनले मलाई आफ्नो कुरा बुझाउने एउटा अवसर पनि दिएनन्? किन सुजाता? उनले मलाई केही बोल्ने, आफ्नो कुरा राख्ने वा आफूलाई निर्दोष साबित गर्ने कुनै अवसर नै दिएनन्। त्यसपछि मेरो मनमा अनगिन्ती प्रश्नहरू जन्मिन थाले। यदि मबाट साँच्चै कुनै गल्ती भएको थियो भने म त्यसलाई सुधार गर्न तयार थिएँ। तिमीले एकपटक मात्र भनिदिएको भए, रिदम, तिम्रो गल्ती यही हो, म त्यो गल्ती फेरि कहिले पनि दोहोऱ्याउने थिइनँ। तर तिमीले मलाई केही भन्ने प्रयास नै गरिनौ। आज पनि त्यसका लागि म तिमीलाई दोष दिन्न, किनकि तिम्रो माया स्वीकार गर्ने निर्णय मैले आफै गरेको थिएँ। त्यसको परिणाम पनि मैले नै भोग्नुपर्छ भन्ने लाग्थ्यो। सायद त्यसैले मैले कहिले पनि तिमीलाई तिमी बिना म बाँच्न सक्दिनँ भनेर कर गरिनँ, किनकि मलाई बिस्तारै महसुस हुँदै थियो तिमी बदलिँदै थियौ। दुई दिनको मायामै जीवनभर साथ दिने सपना देखायो, तर एक्कासी आफै ती सपनाबाट टाढिँदै गयो। त्यो तिम्रो निर्णय थियो, म त्यसलाई रोक्न सक्ने अवस्थामा थिइनँ। तिमी कहिलेकाहीँ भन्थ्यौ, म अरू केटी जस्ती होइन, दुई दिन माया गरेर छोड्ने हो। तिमी अरू जस्ती कहाँ थियौ र? अरूले आफ्नो माया पाउनका लागि धेरै कुरा त्याग्न सक्छन्, तर तिमीले त आफूलाई मनदेखि माया गर्ने मान्छेलाई नै हजारौँ सपना देखायो अनि ती सबै सपना अधुरै छोडेर बदल्यौ। आज पनि मनले सोध्छ, किन बदल्यौ सुजाता? तर त्यो प्रश्नको उत्तर तिमीले के दिन्छौ भन्ने मलाई पहिले नै थाहा थियो। सायद तिमी बदलिएकी थिएनौ, बदलिएको त तिम्रो मन थियो। के म तिमीलाई जीवनभर खुसी राख्न सक्दिनथेँ? म धनी थिइनँ, तर मेरो मन भने धेरै धनी थियो। तर त्यो कुरा तिमीले कहिले पनि देख्न सकेनौ। तिम्रा हरेक शब्दमा शङ्काको छाया देखिन थालेको थियो। त्यो शङ्काले हाम्रो प्रेमलाई बिस्तारै खोक्रो बनाइरहेको थियो। सायद माया गर्न मैले ढिलो सिकेँ। बाबाको माया राम्रोसँग महसुस गर्न नपाउँदै उहाँलाई गुमाएँ। सानै उमेरमा बाबाको काजक्रिया गर्ने छोरो बने। न बाबाको न्यानो साथ पाएँ, न उहाँको आशीर्वाद लिएर जीवनको यात्रा लामो बनाउन पाएँ। सायद त्यसैले कसैलाई मनदेखि माया गर्दा त्यसलाई कसरी जोगाउने भन्ने पनि मैले जीवनबाटै सिक्न खोजिरहेको थिएँ। सायद मेरो जीवन नै यस्तो रहेछ जसलाई सबैले देख्न त सक्छन् तर बुझ्न सक्दैनन्। मेरो जीवनको कथा सुन्ने धेरै भेटिए, तर मेरो मनभित्रको पीडा बुझ्ने भन्ने सायदै कोही भेटिएन। तिमीले नै मेरो माया बुझ्न सकेनौ भने अरूबाट के अपेक्षा गर्नु र? आज पनि मनले तिमीलाई एउटै प्रश्न सोध्छ सुजाता, किन एक्कासी यसरी केही नभनी मबाट टाढिँदै गयो? मेरो कुनै गल्ती थियो भने एकपटक भनिदिएको भए हुन्थेन र? तर सायद त्यो बेला तिम्रो मनमा मेरो ठाउँमा अरू कसैले ठाउँ बनाइसकेको थियो। मलाई त तिमीले केवल मनको एउटा कुनामा राखेकी थियो होला, तर मैले भने साँच्चै तिमीलाई मनदेखि माया गरेको थिएँ। दुर्भाग्य तिमीले मेरो माया कहिल्यै बुझ्न सकेनौ। म घर आउने दिन नजिकिँदै गएको खबर तिमीले थाहा पाउने बित्तिकै तिम्रो व्यवहार फेरिन थाल्यो।
आजसम्म पनि बुझ्न सकेको छैन किन। धेरै पटक सोध्न मन लाग्थ्यो तर सोध्ने हिम्मत जुटेन। एक समय यस्तो थियो, मेरो एउटा सन्देशको प्रतीक्षामा तिमी घन्टौँ बस्ने गर्थ्यौ। मेरा हरेक खुसी र दुःख सुन्ने मान्छे पनि तिमी नै थियौ। मेरो मनको सबैभन्दा नजिकको मान्छे पनि तिमी नै थियौ। एक दिन मैले मनभरिका सबै भावना शब्दमा उतारेर तिमीलाई लामो सन्देश पठाएँ। धेरै आशा थियो सायद आज तिमीले मेरो मन बुझ्छौ भन्ने, तर तिमीले त्यो सन्देश पढ्यौ, सिन गर्यौ, तर एउटा शब्द पनि लेखिनौ। तिम्रो त्यो मौनताले मेरो मन हजारौँ पटक तोडिसकेको थियो। धेरै बेरसम्म जवाफको प्रतीक्षा गरेँ तर जवाफ कुनै उत्तर आएन। म निराश भएर अफलाइन भएँ। म अफलाइन भएको केही बेरपछि तिम्रो सन्देश आयो। त्यो सन्देश आज पनि मेरो मनमा अक्षर अक्षर कोरिएको छ। त्यसमा लेखिएको थियो, प्लिज रिदम, मलाई बारम्बार म्यासेज नगर, म तिमीलाई माया गर्दिनँ, त्यो सबै मजाक थियो, यति मात्र बुझ। त्यो सन्देश पढ्दा एकछिन त मलाई विश्वास लागेन। बारम्बार पढेँ, सायद मैले गलत बुझेँ कि भनेर, तर शब्द उही थिए, अर्थ पनि उही थियो। त्यो कुन किसिमको मजाक थियो सुजता? कसैको भावनासँग खेल्नु पनि मजाक हुन्छ? कसैलाई जीवनभर साथ दिने सपना देखाएर एक दिन, त्यो त मजाक थियो भन्नु पनि मजाक नै हो। यी सबै प्रश्नहरू तिमीलाई सोध्न मन थियो, धेरै मन थियो, तर त्यो दिन मेरा शब्दहरूभन्दा आँसु धेरै थिए। त्यसपछि तिमीले मलाई फेसबुकबाट ब्लक गरिदियौ, मोबाइल नम्बर पनि परिवर्तन गरिछ्यौ। मैले तिमीलाई सम्पर्क गर्ने हरेक बाटो बन्द भइसकेको थियो। कतिपटक प्रयास गरेँ, मनमा गुम्सिएका सबै कुरा एकपटक तिमीलाई सुनाउन चाहन्थेँ। मेरो कुनै गल्ती थियो भने सुन्न पनि तयार थिएँ, तर तिमीले त्यो अवसर पनि दिएनौ। जब मानिस भित्रभित्रै धेरै दुखेको हुन्छ त्यसबेला कसैले बोलेको पनि मन पर्दैन रहेछ। रिस पनि आफ्नै मानिसहरूमाथि पोखिँदो रहेछ अनि मन बारम्बार त्यही मान्छेको सम्झनामा हराउँदो रहेछ जसले सबैभन्दा धेरै रुवाएको हुन्छ। त्यो कुरा मैले त्यही बेला महसुस गरेँ जति बेला तिमीले जीवनभर साथ दिने सपना देखाएर एक्कासी पराई बनाइदियौ। जुलाई 27 घर फर्किने अघिल्लो दिन म आफ्नो सामान मिलाउँदै थिएँ, तर हातले सामान मिलाइरहेको थियो, मन भने तिम्रै सम्झनामा अल्झिएको थियो। त्यतिकैमा मम्मीको फोन आयो। उहाँले मायालु स्वरमा सोध्नुभयो, बाबु राम्रोसँग आउनु है, कति बजेतिर घर आइपुग्छौ? मैले निकै नम्र स्वरमा भने, खै मम्मी ठ्याक्कै थाहा छैन, पर्सिसम्म पुग्छु होला। मेरो आवाज सुन्न साथ मम्मी झस्किनुभयो, के भयो बाबु, तेरो आवाज त रोएको जस्तो सुनिन्छ, के भएको छ? मसँग केही लुकाइरहेको त छैनस्? म केही क्षण चुप लागेँ, त्यसपछि आफूलाई सम्हाल्दै बोलेँ, केही भएको छैन मम्मी, म ठिक छु। बुनु कहाँ छ? उहाँले भन्नुभयो, होमवर्क गर्दैछ। मैले मुस्कुराएको जस्तो गर्दै भने, हुन्छ मम्मी, म सामान मिलाउँदैछु, अब छिट्टै भेटौँला। मेरो चिन्ता धेरै गरेर आफूलाई कमजोर नबनाउनुहोस् है। यति भनेर मैले फोन काटिदिएँ। त्यो दिन मेरो सबै साथीहरू घर फर्कने उत्साहमा थिए। सबैको अनुहारमा मुस्कान थियो, तर सायद त्यहाँ म मात्र थिएँ जो आफ्नो पहिलो प्रेमको सम्झनामा हराइरहेको थिएँ, जो भिडको बिचमा पनि आफूलाई एक्लो महसुस गरिरहेको थियो। उता सायद तिमी आफ्नो दुनियाँमा खुसी थियौ, यता मलाई भने लागिरहेको थियो जस्तो जीवनसँगै हार खाइसकेको छु। यिनै सोचाइहरूमा हराउँदै जाँदा बाहिर साँझ बिस्तारै अन्ध्यारो हुँदै थियो र मेरो मन त्यसभन्दा पनि धेरै अन्ध्यारो भइसकेको थियो। त्यो रात सबै साथीहरू गहिरो निन्द्रामा थिए। सायद म मात्र थिएँ जो ओछ्यानमा पल्टिएर पनि आफ्नै सोचहरूसँग लडिरहेको थिएँ। आँखा बन्द थियो तर मनभरि सुजाताका सम्झनाहरू दौडिरहेका थिए। कहिले उनका शब्दहरू सम्झिन्थे, कहिले उनका ती मिठा सम्बोधनहरू, अनि फेरि अन्तिम पटक पठाएको त्यो कठोर सन्देश। यस्तै सोचाइहरूमा हराउँदै गर्दा थाहा नै भएन कहिले निदाएछु। बिहान मिरमिरे घामका किरणसँगै सबै साथीहरू उठिसकेका थिए। कोही आफ्नो सामान मिलाउँदै थिए, कोही घर पुगेपछि के गर्ने भनेर योजना बनाइरहेका थिए। उता गुरुबाहरू पनि आफ्नै शैलीमा हामीलाई हाँसिरहनु भएको थियो। उहाँले हाँस्दै भन्नुभयो, अब घर गएर खुर्सानीको बोटमा पनि नचढ्नु है। उहाँको त्यो मजाक सुनेर पहिलोपटक मेरो ओठमा हल्का मुस्कान आयो। धेरै दिनपछि मन अलिकति हलुङ्गो भएको महसुस भयो। हामी सबैले अघिल्लो दिन नै आफ्नो झोलामा लैजानुपर्ने सामान मिलाइसकेका थियौँ। बाँकी थियो त केवल कोठा सफा गर्ने, ओछ्यान मिलाउने र जिम्मा लगाउने काम। सबै साथीहरू मिलेर काम गर्दा निकै सजिलो पनि भयो। हेर्दा हेर्दै सबै तयारी सकियो। दिउँसो करिब 1:30 बजे हाम्रो ट्रेन आयो। हामी सबै आफ्नो झोला बोकेर रेलतर्फ लाग्यौँ। ट्रेनमा बसिसकेपछि गुरुबाहरूलाई हात हल्लाउँदै बिदाई गऱ्यौँ। रेल बिस्तारै अगाडि बढ्न थाल्यो।
सो बाटो पछाडि छुट्दै गइरहेको थियो। मेरो मनले बिस्तारै भन्यो, अब कम्तीमा 28 दिन त यो थाकेको शरीरले आराम पाउने भयो। ट्रेनभित्र सबै साथीहरू निकै खुसी थिए। कोही सेल्फी खिचिरहेका थिए, कोही हाँसिरहेका थिए, कोही घर पुगेपछि के गर्ने भनेर रमाइरहेका थिए। उनीहरूलाई त्यसरी खुसी देख्दा मलाई एउटा कुरा महसुस भयो, हाम्रो ट्रेनिङको जीवन साँच्चै पिन्जडाभित्र थुनिएको चरा जस्तै थियो। आज भने हामी सबै पिन्जडाबाट मुक्त भएका चरा झैँ स्वतन्त्र महसुस गरिरहेका थियौँ। बिहान करिब 8:30 बजे हामी जय नेपाल पुग्यौँ। त्यहाँबाट रुपैयाडी झरिसकेपछि हाम्रो पुरै टोली सँगै थियो। रिक्सावालाहरू पनि हामीतिर आइरहेका थिए। हामी रिक्सामा चढेर बोर्डरतर्फ लाग्यौँ। त्यहाँ धेरै मानिसहरूको जाँच भइरहेको थियो, तर हामीलाई भने कुनै जाँच बिनै जान दिइयो। सायद हाम्रो सैन्य पोसाक, कपालको कटाई र अनुशासन देखेर हामीलाई आफ्नै सुरक्षाकर्मी ठानेका होलान्। रिक्साले हामीलाई धम्बोजीमा झारिदियो। त्यहाँ पुग्ने बित्तिकै मैले सबैभन्दा पहिले एउटा एनसेलको सिम कार्ड किनेँ र त्यसपछि मम्मीलाई फोन गरेँ। पहिलो घन्टीमै उहाँले फोन उठाउनुभयो। मैले भावुक हुँदै भने, मम्मी दर्शन। मेरो आवाज सुन्न साथ उहाँको खुसी शब्दमै अटाएन। भाग्यमानी बाबु, अहिले कहाँ छस्? मैले मुस्कुराउँदै भने, भर्खर धम्बोजी पुगेँ मम्मी, अब घर आउँदैछु। यति भनेर मैले फोन राखिदिएँ। धम्बोजीदेखि राजा एयरपोर्ट नजिकको हाम्रो घर पुग्न धेरै समय लाग्दैनथ्यो, तर त्यो छोटो बाटो पनि मलाई निकै लामो लागिरहेको थियो, किनकि मम्मी र मेरी सानी बहिनीलाई नदेखेको 6 महिना बितिसकेको थियो। मलाई त वर्षौँ बितेको जस्तो लागिरहेको थियो। साथीहरूलाई बिदाई गर्दै मैले भने, ल नम्बरीहरू, अब फेरि छुट्यौँ है। त्यसपछि म आफ्नो घरतर्फ लागेँ। घरको आँगनमा पाइला राख्ने बित्तिकै मम्मी बाहिर निस्कनुभयो। मैले उहाँको खुट्टा छोएँ। त्यसपछि सिधै बाबाको तस्बिर भएको ठाउँमा गएँ। तस्बिर छातीमा अँगालो हाल्ने बित्तिकै मेरो मन थामि नसक्नुभयो। आँखाबाट आँसु आफै बग्न थाले। त्यो दृश्य देखेर मम्मी पनि रुन थाल्नुभयो। मेरी सानी बहिनी पनि केही नबुझी हामीसँगै रुन थाली। हामी तीनजनाको त्यो रोदनले सिङ्गो घर नै मौन भएको थियो। हाम्रो घरमा एउटा सुगा पनि थियो। सायद उसले पनि हाम्रो पीडा महसुस गरिरहेको थियो। ऊ त्यो दिन असामान्य रूपमा कराइरहेको थियो। बारम्बार पिन्जडाभित्र फडफडाइरहेको थियो। उसले के भन्न खोजिरहेको थियो मैले बुझिनँ। आफ्नै मनको पीडा बुझ्न नसकेको मानिसले एउटा चराको भाषा कसरी बुझ्नु र? तर त्यो सुगालाई हेर्दा हेर्दै मेरो मनमा एउटा कुरा आयो, सायद यसले पनि आफ्नो संसार सम्झिएको छ, यसलाई पनि आफ्नै आकाश चाहिएको छ। म बिस्तारै पिन्जडाको नजिक गएँ। उसलाई दाना र पानी खुवाएँ। केही बेर उसको टाउको हल्का मुसारिदिएँ अनि पिन्जराको ढोका खोलिदिएँ। एकछिन ऊ मलाई नै हेरिरह्यो। त्यसपछि फट्याङ्ग्रा जस्तै पखेटा फडफडाउँदै खुल्ला आकाशतिर उड्यो। म उसको उडाइ हेरिरहेँ। मनमा नै सोच्दै थिएँ, तिमी त स्वतन्त्र भयो, तर मेरो मन भने अझै पनि आफ्नै पीडाको पिन्जडाभित्र थुनिएको छ। त्यो दिन साथीभाइ आफन्त र चिने जानेकाहरूलाई भेट्दै बित्यो। सबैजना म घर फर्किएकोमा खुसी थिए, तर मेरो मनभित्रको खालीपन कसैले देखेन। भोलिपल्टदेखि फेरि दिनहरू गन्न थाल्यो मेरो मन। सायद कुनै चमत्कार होला र सुजाता फेरि फर्किएली भन्ने एउटा सानो आशा अझै कतै बाँकी थियो। घर फर्किएको 10 दिन कहिले बिते पत्तै भएन। कहिले घरको काम, कहिले पसल, यस्तै गर्दै दिनहरू बितिरहेका थिए। एक दिन मम्मीले भन्नुभयो, बाबु पसलको सामान सकिन लाग्यो, तिमी काठमाडौँ गएर सामान ल्याइदेऊ न। मैले पनि हुन्छ भने। छुट्टीको 11औँ दिनमा काठमाडौँतर्फ लागेँ। सामान किनेर बसमा हालिसकेपछि फेरि नेपालगञ्ज फर्कने यात्रा सुरु भयो। बस मुगलिन पुगेपछि करिब 20 मिनटका लागि रोकियो। यात्रुहरू कोही चिया खान झरे, कोही खाना खान। म भने सिटमै बसेर मोबाइल चलाइरहेको थिएँ। त्यो दिन पनि मन सुजाताकै सम्झनामा हराइरहेको थियो। पहिले जस्तो क्यान्डी क्रस खेल्न थालेँ। फुर्सद पाउने बित्तिकै त्यो खेल खेल्ने बानी नै परिसकेको थियो। त्यसैले समय कसरी बित्यो थाहै भएन। अचानक खलासी भाइको ठुलो आवाज आयो, जमजम गुरुजी नारायणघाट बुटवल। बस बिस्तारै अगाडि बढ्न थालेको थियो। त्यतिकैमा बाहिरबाट एउटा जोडी हतारिँदै बस रोक्न आयो। मेरो नजर अन्यासै उनीहरूतिर गयो। रातो साडी, गलामा मङ्गलसूत्र, श्रीमानको हात समातेर बस चढ्दै गरेकी ती युवतीलाई देख्ने बित्तिकै मेरो मुटु एकछिन रोकिएको जस्तै भयो। त्यो सुजाता थिइन्। एकछिन त आफ्नै आँखामाथि विश्वास लागेन। मनभित्र अनेकौँ प्रश्नहरू एकैचोटि उठ्न थाले। उनी यहाँ कसरी? के उनको बिहे भइसकेछ? म केही क्षणसम्म निशब्द भएर उनलाई हेरिरहेँ। अचानक मनमा डर पलायो, कतै उनले मलाई चिनिहालिन् भने। हतार हतार मैले मास्क लगाएँ, चस्मा पनि लगाएँ। मनले चाहिरहेको थियो उनीसँग आँखा नजुधोस्। संयोग कस्तो, मेरो छेउका दुईवटा सिट खाली रहेछन्। उनीहरू आएर त्यहीँ बसे।
सुजता झ्यालतिर बसिन् उनको श्रीमान छेउमा। म भने मोबाइलमा खेलिरहेको अभिनय गरेँ, तर मेरो ध्यान खेलमा थिएन। बारम्बार आँखा उनीतिरै पुगिरहेका थिए। केही बेरपछि उनले आफ्नो श्रीमानको काँधमा टाउको राखिन्। सायद यात्राले धेरै थाकेकी थिइन्, तर त्यो दृश्य देख्दा मेरो मन फेरि दुख्न थाल्यो। एकछिन त यस्तो पनि लाग्यो, कतै मलाई चिनेर देखाइरहेकी त होइन। तर तुरुन्तै मनले मलाई नै सम्झायो, होइन रिदम, यस्तो नसोच। एक समय तिमीले उनलाई मनदेखि माया गर्थ्यौ भने आज उनको खुसी पनि मनदेखि स्वीकार गर्न सिक। श्रीमान श्रीमतीको सम्बन्ध प्रेमी प्रेमिकाको सम्बन्धभन्दा फरक हुन्छ। उनी थाकेकी पनि हुन सक्छिन्, आराम गरिरहेको मात्र होलिन्। मेरो आफ्नै मनले मलाई सम्झाइरहेको थियो। त्यो दिन पहिलोपटक मैले आफ्नै मनसँग हार खाएँ। अचानक मनमा अर्को कुरा आयो, एकपटक बोलौँ कि? सुजतासँग बोल्ने हिम्मत भएन, तर उनको श्रीमानसँग सामान्य चिनजान गर्ने आँट भने जुटाएँ। मैले बिस्तारै मास्क हटाएँ र नम्र स्वरमा भने, एक्सक्युज मी सर। उहाँले मुस्कुराउँदै भन्नुभयो, हजुर सर, भन्नुहोस्। पहिलोपटक अपरिचित कसैले मलाई सर भनेर सम्बोधन गरेको थियो। मनमा अनौठो खुसी लाग्यो। मैले सोधेँ, कहाँबाट आउँदै हुनुहुन्छ? उहाँले हाँस्दै भन्नुभयो, हाम्रो बिहे भएको आज 6 दिन भयो, मनोकामना दर्शन गरेर फर्किँदैछौँ। उहाँ धेरै थक्नु भएको छ, त्यसैले आराम गरिरहनु भएको छ। हाम्रो घर पुल्चोक हो। त्यसपछि उहाँले पनि मलाई सोध्नुभयो, अनि तपाईँ कहाँसम्म? मैले उत्तर दिएँ, मेरो घर नेपालगञ्ज हो, काठमाडौँबाट सामान लिएर फर्किँदैछु। म इन्डियन आर्मीमा छु, भर्खरै ट्रेनिङ सकेर छुट्टीमा आएको। उहाँको अनुहार उज्यालियो। ल बधाई छ सर, धेरै राम्रो जागिर पाउनुभयो, देशको सेवा गर्नुहुन्छ, गर्व लाग्यो। मैले मुस्कुराउँदै भने, धन्यवाद। केही बेर हामी सामान्य कुराकानी गरिरह्यौँ। उहाँ निकै मिलनसार स्वभावको हुनुहुँदो रहेछ। हाँस्दै भन्नुभयो, म त अलि धेरै मजाक गर्ने मान्छे हुँ। मैले पनि मुस्कुराएर उत्तर दिएँ, म पनि मजाक बुझ्ने मान्छे नै हुँ। उहाँ हाँस्नुभयो, फेरि हल्का जिस्किँदै भन्नुभयो, त्यसो भए तपाईँको बिहे भइसक्यो कि अझै पालो आउन बाँकी छ? मैले पनि मुस्कुराउँदै भने, भएको त छ। उहाँ छक्क पर्नुभयो, साँच्चै? मैले केही सेकेन्ड उहाँको अनुहारतिरै हेरेँ अनि हल्का हाँस्दै भने, मजाक गरेको सर, अहिलेसम्म बिहे भएको छैन। हामी दुवै हाँस्यौँ, तर मेरो त्यो हाँसोभित्र कति पीडा लुकेको थियो, सायद त्यो कुरा त्यहाँ कसैले पनि देखेन। त्यसपछि म र उनको श्रीमान बीचको कुराकानी निरन्तर चलिरह्यो। उहाँ निकै मिलनसार स्वभावको हुनुहुँदो रहेछ। कुरा गर्दा गर्दै करिब 1 घन्टा बितेछ। त्यत्तिकैमा हाम्रो बस लामो जाममा पर्यो। सायद बस रोकिएपछि सुजताको निन्द्रा पनि खोल्यो। उनको श्रीमानले मायालु स्वरमा भन्नुभयो, सुजु उठ्यौ, हेर त कति ठुलो जाम रहेछ, अब कति बेरमा खुल्ने हो कुन्नी। त्यो बेला आज जस्तो फराकिलो सडक थिएन, मुलिनको बाटो, त्यसमाथि वर्षायाम। जाम लाग्नु सामान्य कुरा थियो। उनीहरू आफ्नै संसारमा रमाइरहेका थिए। म भने आफ्नै मनलाई सम्झाइरहेको थिएँ, किन यति डाहा गर्छस् रिदम, एक दिन तिम्रो जीवनमा पनि तिमीलाई मनदेखि माया गर्ने कोही न कोही आउनेछ। यसरी विगत समातेर कति दिन बस्छस् पागल प्रेमी। मेरो आफ्नै मनले मलाई सम्झाइरहेको थियो। उनीहरू कुरा गरिरहेकै बेला अचानक उनको श्रीमानले हाँस्दै भन्नुभयो, ए सुजु, तिमीलाई उहाँसँग परिचय गराउनै बिर्सेछु। उहाँको नाम रिदम हो, इन्डियन आर्मीमा हुनुहुन्छ, घर नेपालगञ्ज रे। सुजताले मेरो अनुहारतिर एक नजर हेरी, त्यसपछि केही नचिने कस्तो गर्दै श्रीमानलाई सोधिन्, ए हो र, तपाईँहरूले पहिलेदेखि नै चिन्नुहुन्थ्यो कि आज मात्र चिनजान भएको? उहाँले हाँस्दै भन्नुभयो, अह भर्खरै, तिमी सुतिरहेको बेला हाम्रो परिचय भयो, कुरा गर्दा गर्दै साथी पनि बन्यौँ। सुजताले हल्का मुस्कुराई। त्यो मुस्कानमा के लुकेको थियो मैले बुझ्न सकिनँ। नयाँ बिहे भएको जोडी दुवै एकअर्कासँग निकै खुसी देखिन्थे। उनीहरूलाई हेर्दा मलाई परेवाको जोडी सम्झना आयो। सुजताको अनुहारमा बेग्लै चमक थियो। गाजलले सजिएका ती आँखा, पिपलपाते ओठ, हल्का गुलाबी लिपस्टिक र अनुहारभरि फैलिएको त्यो मिठो मुस्कान। उनी साँच्चै धेरै सुन्दर देखिएकी थिइन्। एकछिन त म उनलाई हेरिरहेँ। त्यसपछि मनमा नै एउटा कुरा सोच्न पुगेँ, यदि संसारका सबै श्रीमानहरूले आफ्नो श्रीमतीलाई यस्तै सम्मान र माया गर्न सके, सायद कुनै महिलाले आँसु लुकाएर बाँच्नुपर्ने थिएन। किन कतिपय पुरुषहरू मदिराको नसामा आफ्नै हातले आफ्नी श्रीमतीमाथि चोट पुर्याउँछन्? किन उनीहरूको मनको भावना बुझ्न सक्दैनन्? यी प्रश्नहरूको उत्तर मसँग थिएन।
यतिकैमा बसले लामो हर्न बजायो। जाम खुलिसकेको रहेछ। बाहिर गएका सबै यात्रुहरू हतार हतार आएर आफ्नो सिटमा बसे। म पनि जसङ्ग भएँ। बस फेरि आफ्नो यात्रामा अघि बढ्यो। बसको हल्लासँगै म पनि निदाएँ। जब आँखा खुल्यो, बस नारायण घाट पुगिसकेको रहेछ। उनीहरू झर्ने बेला भएको थियो। उनको श्रीमानले मेरो काँधमा हल्का छोएर भन्नुभयो, ल साथी, हाम्रो गन्तव्य आयो, अब हामी लाग्यौँ, फेरि कहिल्यै भेट भएछ भने भेटौँला। मैले मुस्कुराउँदै हात मिलाएँ। हुन्छ साथी, यात्रा शुभ रहोस्। उहाँहरूले बिदाईको हात हल्लाउनु भयो। म पनि टाढिँदै गएको त्यो नयाँ जोडीलाई झ्यालबाट हेरिरहेँ। केही क्षणमै उनीहरू भिडभित्र हराए र मेरो पहिलो प्रेम फेरि एकपटक मेरो आँखा अगाडिबाट टाढा भइन्। म फेरि निदाएँ। बुटोल हुँदै गोरुसिङ्गे पार गरेर साँझतिर घर पुगेँ। बसबाट सामान झारेँ। पसलमा सबै सामान मिलाउन निकै समय लाग्यो। यति व्यस्त भएँ कि मोबाइल छुन पनि फुर्सद मिलेन। साँझ घर पुगेपछि मात्र मोबाइलको डाटा अन गरेँ। फेसबुक खोलेर समाचार हेर्न थालेँ। धेरै साथीहरूको सन्देश आएको रहेछ। तीमध्ये एउटा अपरिचित फेसबुक आइडीबाट आएको सन्देशले भने मेरो ध्यान तान्यो। त्यसमा लेखिएको थियो, हाई। केही मिनटपछि अर्को सन्देश, हेलो। अनि त्यसको केही बेरपछि म सुजता। मेरो मुटुको धड्कन एकाएक बढ्यो। अर्को सन्देश आयो, तिमी त धेरै परिवर्तन भएछौ, पहिलाभन्दा पनि धेरै राम्रो, धेरै ह्यान्डसम देखिँदो रहेछौ। त्यो सन्देश पढेर म केही क्षण निशब्द भएँ। मनमा एउटै प्रश्न घुमिरह्यो, जसले एक दिन मेरो मायालाई मजाक भनेर छोडेर गएकी थिए, आज अचानक फेरि किन मलाई सम्झी? त्यो रात मसँग उत्तर थिएन। त्यसरी सुजताका एकपछि अर्को सन्देश आउन थाले। म भने प्रत्येक सन्देश पढ्दै झन् धेरै अन्यलमा पर्दै गएँ। मनले बारम्बार एउटै प्रश्न सोधिरह्यो, बिहे भइसकेपछि पनि आज फेरि किन किन पुरानो घाउ फेरि कोट्याएर त्यसमा नुन छर्किन खोज्दैछे? जुन घाउ समयसँगै बिस्तारै सुक्दै थियो, आज फेरि तिमीले आफ्नै हातले त्यसलाई बल्झाइदियौ। मैले उनको सन्देश पढेँ, तर कुनै जवाफ दिइनँ। सायद त्यसैले होला उनले पहिले मलाई ब्लक गरेको आफ्नै वास्तविक फेसबुक आइडी सुजता अर्यालबाट अनब्लक गरेर फेरि सन्देश पठाइन्, किन रिप्लाई नदिएको रिदम, मसँग बोल्न मन छैन र? उनको त्यो सन्देश पढेपछि धेरै बेर मोबाइल हातमै समातेर बसिरहेँ। आजसम्म मनमा थुप्रिएका सबै शब्दहरू एकपटक खोलिदिउँ जस्तो लाग्यो अनि मैले लेख्न थालेँ। तिमीलाई डियर भनेर सम्बोधन गरौँ कि नगरौँ यही सोचेर धेरै बेर रोकिएँ, तर त्यो अधिकार मैले धेरै अघि नै गुमाइसकेको छु। आज तिमी कसैको श्रीमती हौ। तिम्रो सिउँदोको सिन्दुर, गलाको पोते र हातका चुराले त्यो कुरा स्पष्ट बताइरहेका छन्। त्यसैले आज तिमीलाई डियर भन्न पनि मेरो अधिकार रहेन। खै कुन शब्दले सम्बोधन गरौँ तिमीलाई? धोकेबाज, निष्ठुरी वा मायाको नाममा सपना देखाएर बीच बाटोमै छोड्ने मान्छे? साँच्चै भन्नुपर्दा यस्ता सम्बन्धहरूका लागि शब्दकोशमा कुनै शब्द नै रहेनछ। त्यसैले आज तिमीलाई तिम्रै श्रीमानले बोलाउने नामले बोलाउँछु, सुजु। सायद त्यो नामले बोलाउने अधिकार पनि अब मसँग छैन, तर त्यो नाम सुन्दा किन हो आज पनि मन मुस्कुराउन खोज्छ। सुजु भन्ने शब्द मेरो लागि कुनै नाम मात्र होइन, एक समय मेरो मुटुको धड्कन थियो। आज बसमा तिमीहरूलाई देखेँ। साँच्चै भन्नुपर्दा तिमीहरू दुवैलाई हेर्दा निकै खुसी लाग्यो। तिम्रो श्रीमान साँच्चै असल मानिस हुनुहुँदो रहेछ। उहाँको बोलाइ, व्यवहार र तिमीप्रतिको सम्मान देख्दा लाग्यो भगवान्ले तिमीलाई राम्रो जीवनसाथी दिनुभएको रहेछ। त्यसैले एउटा कुरा मात्र भन्छु, उहाँको मन कहिले नदुखाउनु। यस्ता मानिस जीवनमा सबैले पाउँदैनन्। आज तिम्रो अनुहारमा जुन खुसी देखेँ, सायद त्यो खुसी म तिमीलाई दिन सक्दिनँ थिएँ होला। त्यो सोचेर मलाई कुनै गुनासो छैन। गुनासो त एउटै कुराको छ, यदि अन्तिममा टाढिनु नै थियो भने किन मलाई यति धेरै सपना देखायो? एक दिन तिमीले नै भनेकी थियौ म तिमीलाई माया गर्छु, अर्को दिन तिमीले नै भन्यौ त्यो सबै मजाक थियो। आज फेरि आएर मेरो रूपको तारिफ गरिरहेकी छेउ। खै तिम्रा कुन शब्दलाई साँचो मानौ? सुजु, मानिस रोइरहेको बेला मात्र दुखी हुन्छ भन्ने होइन। कतिपय मानिसहरू हाँस्दै पनि भित्रभित्रै टुक्रिएका हुन्छन्। म पनि त्यस्तै एउटा मान्छे हुँ। म रुँदा आँखा मात्र रसाउँदैन, मेरो मन पनि चुपचाप रोइरहेको हुन्छ। तर संसारले पुरुषको आँसु बुझ्दैन। त्यसैले म आजसम्म मनमा नै रोइरहेँ। तिमीले लेखेकी थियौ तिमी त धेरै ह्यान्डसम भएछौ, तर सुजु, छोडिसकेको चिज धेरै राम्रो देखिनु स्वाभाविक हो। मानिसले गुमाइसकेपछि नै त्यसको मूल्य बुझ्छ। तर म भने आज पनि नयाँभन्दा पुराना सम्झनाहरूलाई धेरै माया गर्छु। आज पनि मन लाग्छ एकपटक तिम्रै अगाडि उभिएर सोधौँ, किन मेरो मायालाई मजाक बनायो, किन आशा देखाएर निराश बनायो? तर अब ती प्रश्नहरू कहिले सोध्ने छैन, किनकि मेरो कुनै शब्दले तिम्रो वैवाहिक जीवनमा सानो दुःख पनि नआओस् भन्ने चाहन्छु।
त्यही मेरो अन्तिम माया हुनेछ। एउटा प्रश्न भने अझै मनमा बाँकी छ सुजु, यदि परिस्थिति उल्टो भएको भए, यदि तिमी अविवाहित हुन्थ्यौ र म आफ्नै श्रीमतीसँग तिम्रो अगाडि उभिएको भए, के तिमीले पनि आज म जस्तै शान्त भएर सबै कुरा सहन सक्थ्यौ? मैले अझै आफ्नो कुरा पुरा गरेर पठाउन पनि पाएको थिएन, त्यत्तिकैमा एउटा नयाँ नम्बरबाट फोन आयो। म केही बेर फोनतिर मात्र हेरिरहेँ। नयाँ नम्बरबाट आएको फोनमा पहिलोपटक कहिल्यै उठाउँदिनथेँ। 2-3 पटक आएपछि मात्र रिसिभ गर्ने बानी थियो। मनले सोच्यो, कतै साथीको फोन त होइन, सन्चो बिसन्चो बुझ्न गरेको होला कि। फेरि फोन आयो। यसपटक भने मैले रिसिभ गरेँ। हेलो। उताबाट एउटी केटीको परिचित आवाज सुनियो। के लेख्दैछौ? अहिलेसम्म एउटा सन्देश पनि आएन त, मलाई जवाफ दिन मन लागेन हो। त्यो आवाज सुजाताकै थियो। म केही क्षण मौन रहेँ, त्यसपछि बिस्तारै बोल्न थालेँ। लेख्दैछु सुजु, आज सायद पहिलोपटक मेरो मनले खुलेर बोल्ने अवसर पाएको छ। भोलि के हुन्छ कसैले देखेको हुँदैन। मानिसले सधैँ भोलि भनेर धेरै कुरा थाँती राख्छ, तर कतिपयका लागि त्यो भोलि कहिल्यै आउँदैन। तिमीले त आफ्नो जीवनको निर्णय यति छिट्टै गर्यौ, एकाएक अर्कैको बेहुली भयो, अनि आज फेरि मेरो सन्देशको किन यति हतार? केही क्षण चुप बसेर फेरि भने, लेखेको छु, मेरा मनका सबै पानाहरूमा आँसुकै मसीले, अलिकति पर्ख, सबै कुरा सन्देशमै पठाउँछु। यति भनेर मैले फोन राखिदिएँ। फोन राखेपछि बल्ल सम्झेँ, अरे नम्बर कसको भनेर त सोध्नै बिर्सेछु। त्यसपछि फेरि मोबाइल खोलेँ, जति लेखिसकेको थिएँ सबै एकैपटक पठाइदिएँ। सुजाताले सन्देश पढिन्, तर धेरै बेर कुनै जवाफ आएन। करिब 1 घन्टापछि एउटै मात्र सन्देश आयो, धन्यवाद रिदम, मलाई यति राम्रोसँग बुझिदिएकोमा। बस त्योभन्दा बढी उनले केही लेखिनन्। म चुपचाप उनको फेसबुक प्रोफाइल हेर्न थालेँ। बिहेको तस्बिरहरू भरिएका रहेछन्। रातो साडी, रातो चुरा, सिउँदोभरि सिन्दुर, अनुहारमा दुलहीको मुस्कान, सबै कुरा सुन्दर थियो। तर एउटा कुराले भने मेरो ध्यान तान्यो। उनले सिन्दुरमाथि सेतो रुमाल ओढेकी थिइन्। म धेरै बेर त्यही तस्बिर हेरिरहेँ। किन त्यसरी छोपेकी होलिन्? उत्तर थिएन, तर मेरो मनले आफ्नै हिसाबले एउटा उत्तर बनाइदियो। सायद मेरो नामको सेतो कफन सम्झिएर ओढेकी होलिन्। त्यो केवल मेरो कल्पना थियो, तर पीडामा डुबेको मनले यस्तै कल्पनाहरू गर्छ। एक समय म चाहन्थेँ उनको सिउँदोमा मेरो हातले सिन्दुर भरियोस्। मैले त उनलाई भनेको पनि थिएँ, तिम्रो सिउँदोमा म बाहेक अरू कसैको नाम कहिल्यै नआओस्। तर नियतिले अर्कै निर्णय गरिसकेको रहेछ। मसँग बाँकी रह्यो त केवल सम्झना। यस्तै अनेकौँ कुरा सोच्दा सोच्दै थाहै नपाई निदाएँ। सायद लामो बस यात्राको थकान पनि थियो। जब आँखा खोल्यो, मेरो सामु मम्मी र मेरी सानी बहिनी उभिएका थिए। बहिनीलाई सबै कुरा थाहा थियो, तर मम्मीलाई भने मैले केही पनि भनेको थिइनँ। बहिनीलाई पनि पहिले नै भनेको थिएँ, यो कुरा मम्मीलाई नभन्नु है। सायद उनले मेरो कुरा राखेकी थिइन्। मम्मी हरेक दिन मेरो अनुहार हेरेर चिन्ता गर्नुहुन्थ्यो, किन यसरी टुलाइरहन्छस् बाबु, के भयो त, बिरामी भएको भए अस्पताल जाउँ, औषधि खाएर आराम गर। मम्मीका ती प्रश्नहरूको उत्तर मसँग थिएन। मैले सधैँ एउटै कुरा दोहोऱ्याएँ, केही भएको छैन मम्मी, म ठिक छु। तर त्यो ठिक छु भन्ने शब्दभित्र कति पीडा लुकेको थियो, त्यो म मात्र जान्थेँ। सानैमा बाबालाई गुमाएँ, आज फेरि मनले रोजेको मान्छेलाई पनि पूर्ण रूपमा गुमाएँ। मेरो मनभरि विरहका गीतहरू थिए, तर सुन्ने कोही थिएन। उता सुजाताले भने हरेक दिन सन्देश पठाइरहन्। म पसलको काममा व्यस्त भएको बहाना बनाउँदै कहिलेकाहीँ छोटो जवाफ दिन्थेँ। धेरैजसो त सन्देश हेरेर पनि चुप लाग्थेँ। एक दिन धेरै सोचेर एउटा निर्णय गरेँ, मनलाई कठोर बनाएँ। अब पुग्यो। जो आफै छोडेर गइन् उनलाई सम्झेर बाँचे भने मेरो आफ्नै जीवन अन्याय हुनेछ। त्यही दिन मैले उनको नम्बर ब्लक गरिदिएँ। ब्लक गर्दा मन रोएको थियो, तर कहिलेकाहीँ आफ्नै खुसीका लागि होइन, बाँच्नका लागि पनि केही सम्बन्धहरू छोड्नु पर्दो रहेछ। त्यसपछि मैले आफैलाई फेरि सम्हाल्ने प्रयास गरेँ। सोचेँ, मेरो खुसीभन्दा पनि ठुलो जिम्मेवारी मेरी मम्मी र बहिनी हुन्। उनीहरूलाई म बाहेक कसले साथ दिने? यही सोचले बिस्तारै मलाई फेरि उभिन सिकायो। दिनहरू बित्दै गए। पल्टन फर्किने दिन पनि आइपुग्यो। घर छोड्ने बेला फेरि मम्मी र बहिनीको माया झन् धेरै लाग्यो, तर कर्तव्यको बाटो छोड्ने अधिकार मलाई थिएन। भदौ महिनाको 24 गते हामी सबै साथीहरू पुष्पलाल चोकमा भेला भयौँ। एकअर्कासँग बिदाई हुँदै फेरि पल्टनतिर लाग्यौँ। पुनः सैनिक जीवन सुरु भयो। त्यो दिन मैले अर्को निर्णय पनि गरेँ। मोबाइलबाट फेसबुक नै हटाइदिएँ। मनलाई फेरि पुराना घाउहरू नबल्झियोस् भन्ने चाहन्थेँ। हेर्दा हेर्दै 8 महिना बिते। ती 8 महिनामा मैले फेसबुक खोलेको थिइनँ। मोबाइल पनि आवश्यक परे मात्र हेर्थेँ। सायद म विगतबाट भागिरहेको थिएँ।
पल्टन फर्किएपछि सुरुका केही दिन फेरि उही पुराना सम्झनाले सताइरहे। काममा व्यस्त हुँदा सबै कुरा बिर्सिएको जस्तो लाग्थ्यो, तर रात पर्न साथ फेरि उही अनुहार, उही आवाज र उही अधुरा सम्झनाहरूले मनभित्रबाट चिमोट्न थाल्थे। धेरै पटक आफैलाई सम्झाएँ, जसले आफ्नो बाटो रोजिसकेकी छिन् उनको सम्झनामा डुबेर मेरो भविष्य कहिलेसम्म रोकिराख्ने। बिस्तारै मैले आफूलाई परिवर्तन गर्न थालेँ, काममै रमाउन थालेँ, साथीहरूसँग हाँस्न, जिस्किन र जीवनलाई फेरि नयाँ दृष्टिले हेर्न सिक्दै गएँ। त्यही बेला एउटा गीतले मेरो मनको अवस्था बारम्बार सम्झाइरहन्थ्यो। ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, दैवले पनि मलाई मात्र चोट दिन्छ छानी छानी। फुलेपछि झर्नुपर्ने, जन्मेपछि मर्नुपर्ने, नियतिको खोला रहेछ एक्लै एक्लै तर्नुपर्ने। त्यो गीत सुन्दा लाग्थ्यो मानौ मेरो आफ्नै कथा कसैले गाइरहेको छ। तर मैले हार मानिनँ, आफ्नो मनलाई बारम्बार सम्झाएँ, एक दिन यो पीडा पनि सम्झना मात्र हुनेछ। समय सबैभन्दा ठुलो औषधि रहेछ। हेर्दा हेर्दै म पनि बिस्तारै सामान्य जीवनमा फर्किन थालेँ। 8 महिनासम्म फेसबुक नखोलेकोमा एक दिन साथीहरू सबै फेसबुक चलाइरहेको देखेर फेरि मन लाग्यो। डर पनि लागिरहेको थियो, कतै फेरि पुरानै घाउ बल्झिने त होइन। धेरै सोचेर मैले नयाँ फेसबुक आइडी बनाएँ, रिटर्न your heart king. यसपटक मेरो उद्देश्य फरक थियो। कसैलाई खोज्नु थिएन, आफूलाई फेरि हराउन पनि थिएन, केवल समय बिताउन र नयाँ सुरुवात गर्न चाहन्थेँ। त्यही समयमा मेरो जीवनमा केही यस्ता साथीहरू भेटिए जसले मलाई फेरि उठेर बाँच्न सिकाए। कौशिला राई दिदीले सधैँ हौसला दिनुभयो। हरेक पटक भन्नुहुन्थ्यो, जिन्दगी एउटा सम्बन्धमा मात्र अडिँदैन रिदम, आफूलाई कमजोर नबनाऊ। त्यस्तै मगर्नी आर बाग्लेले पनि हरेक कठिन क्षणमा साथ दिनुभयो। उहाँहरूको हौसलाले म बिस्तारै विगतबाट बाहिर निस्कन थालेँ। आज पनि उहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूको साथ नपाएको भए सायद म फेरि मुस्कुराउन सक्ने थिइनँ। यही क्रममा एक दिन एउटा नयाँ फ्रेन्ड रिक्वेस्ट आयो। नाम थियो सुमु। मैले सामान्य रूपमा त्यो रिक्वेस्टलाई स्वीकार गरेँ। त्यो फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको केही समयपछि उनको पहिलो सन्देश आयो, हाई। मैले भने नमस्ते। उताबाट आयो, सन्चै हुनुहुन्छ? मैले भने एकदम ठिक छु, अनि तपाईँ? उनले भनिन्, म पनि ठिकै छु, के गर्दै हुनुहुन्छ? मैले भने ड्युटीबाट फुर्सद पाएर फेसबुक चलाउँदै बसेको। केही बेरपछि उनले लेखिन्, मैले तपाईँको पोस्टहरू ग्रुपमा हेर्ने गर्थेँ। साँच्चै भन्नुपर्दा तपाईँको हरेक पोस्ट, स्ट्याटस, मुक्तकहरूले मन छोयो। पढ्दा पढ्दै धेरै ठाउँमा आँखा रसाए। मैले छोटो उत्तर दिएँ, धन्यवाद। उनले फेरि लेखिन्, मलाई तपाईँको लेखहरू मन परेर नै फ्रेन्ड रिक्वेस्ट पठाएको। मैले मुस्कुराउँदै भने, मन पराउनु भएकोमा धेरै धन्यवाद। उनको उताबाट रिप्लाई आयो, सधैँभरि welcome छ, सहित हाँसेको इमोजी। म पनि धेरै दिनपछि खुलेर मुस्कुराएँ उनको त्यो म्यासेज पढेर। त्यो मुस्कान बनावटी थिएन, मनदेखि आएको थियो। त्यसपछि हाम्रो कुराकानी दिनदिनै हुन थाल्यो। तर यसपटक म पहिलेको जस्तो हतारमा थिइनँ। हरेक शब्द सोचेर बोल्थेँ, किनकि एकपटक विश्वास गरेर चोट खाइसकेको मान्छे फेरि सजिलै कसैमाथि भरोसा गर्न सक्दैन। सुमुले पनि त्यो कुरा बुझेकी थिइन्। उनले कहिल्यै मेरो विगत कोट्याएर सोधिनन्। जति मैले आफै भन्न चाहन्थेँ त्यति मात्र सुन्थिन्, जति लुकाउन चाहन्थेँ त्यति लुकाउन पनि दिन्थिन्। सायद यही कारणले उनी अरूभन्दा फरक लाग्न थालिन्। एक रात उनले अचानक सोधिन्, रिदम, एउटा कुरा सोधौँ? मैले भने, सोध्नुहोस् न। अहिलेसम्म कसैलाई पूर्ण रूपमा बिर्सन सक्नुभएको छ? म केही क्षण मौन भएँ। त्यसपछि लेखेँ, बिर्सन खोजेको छु, तर सम्झनाले कहिलेकाहीँ जितिहाल्छ। उनको जवाफ आयो, सम्झना मेटिँदैन रिदम, तर नयाँ खुसीले पुरानो पीडालाई सानो बनाइदिन्छ। त्यो एउटा वाक्यले मेरो मन धेरै बेरसम्म छोइरह्यो। सायद पहिलो पटक कसैले मेरो घाउमा नुन होइन मलम लगाएको थियो। दिनहरू बित्दै गए, हाम्रो कुराकानी पनि बढ्दै गयो। ड्युटी सकिएपछि कसलाई सन्देश गर्ने भन्ने प्रश्न नै रहेन। आफै हात मोबाइलतिर पुग्थ्यो। उता उनी पनि मेरो सन्देशको प्रतीक्षा गरेकी हुन्थिन्। बिस्तारै हामी दुवैले एकअर्काको दिनचर्या थाहा पाउन थाल्यौँ। कहिले हाँसो सार्थ्यौँ, कहिले दुःख, कहिले घन्टौँ कुरा हुन्थ्यो, कहिले एउटा खाना खानुभयो भन्ने सन्देशमै पुरा दिनको माया लुकेको हुन्थ्यो। एक दिन मैले उनलाई सोधेँ, सुमु, मेरो विगत थाहा हुँदा हुँदै पनि किन यति नजिक आउँदैछौ? उनले केही बेरपछि एउटा मात्र सन्देश पठाइन्, किनकि म तिम्रो विगतसँग होइन, तिम्रो मनसँग जोडिन चाहन्छु। त्यो सन्देश पढेपछि मेरो आँखाले अन्यासै आँसु झार्यो, तर यो आँसु पीडाको थिएन। धेरै वर्षपछि कसैले मेरो मनलाई दोष होइन सम्मान दिएको थियो।
त्यही रात पहिलोपटक मैले मनमा नै सोचेँ, सायद संसारका सबै मानिस एउटै हुँदैनन् र धेरै समयपछि मेरो मुटुले फेरि कसैमाथि विश्वास गर्न बिस्तारै सिक्न थालेको थियो। अब हाम्रो कुराकानी दिन प्रतिदिन बढ्दै गयो, तर यसपालि मैले हतार गरेर कसैलाई आफ्नो मन दिएको थिइनँ। एकपटक विश्वास गरेर टुक्रिएको मन फेरि कसैमाथि विश्वास गर्न धेरै डराउँदो रहेछ। सायद मेरो त्यो डर सुमुले पनि महसुस गरेकी थिइन्। त्यसैले उनले कहिले मसँग एउटा प्रश्न पनि जबरजस्ती सोधिनन्। म जति भन्न चाहन्थेँ त्यति मात्रै सुन्थिन्, जति लुकाउन चाहन्थे त्यति लुकाउन पनि दिन्थिन्। मलाई यही बानी सबैभन्दा धेरै मन पर्न थाल्यो, किनकि मसँग कुरा गर्ने धेरै थिए, तर मलाई बुझ्ने भन्ने सायदै कोही थिए। बिहान उठ्ने बित्तिकै उनको सन्देश आउँथ्यो, शुभ प्रभात फौजी साहेब, आज पनि मुस्कुराएर दिन सुरु गर्नु है। म पनि हाँस्दै जवाफ दिन्थेँ, हुन्छ हजुर, तपाईँले भन्नुभएपछि मुस्कुराउनै पर्यो। उनी हाँसेको इमोजी पठाउँदै लेख्थिन्, यही हाँसो कहिले हराउन नदिनु। बिस्तारै हाम्रो दैनिकी नै एकअर्कासँग जोडिन थाल्यो। ड्युटीमा जानु अघि खाना खानुभयो, ड्युटीबाट फर्किएपछि आज धेरै थाक्नुभयो, राति सुत्नु अघि औषधि खानुभएको छ, धेरै रातसम्म नबस्नु है। यी सामान्य शब्दहरू थिए, तर मेरो लागि ती शब्दहरूमा संसारभरिको आफ्नोपन लुकेको थियो। धेरै वर्षपछि कसैले मेरो ख्याल यसरी राखेको थियो। एक दिन ड्युटी धेरै गाह्रो परेको थियो। दिनभरि केही खाना पनि पाएको थिइनँ। राति मात्र मोबाइल हेरेँ। सुमुका 12-13वटा सन्देश आएका रहेछन्। रिदम, सबै ठिक छ? किन अनलाइन आउनु भएन? चिन्ता लागिरहेको छ, चिन्ता लागिरहेको छ। प्लिज एकपटक मात्र म ठिक छु भनेर लेखिदिनुहोस् न। ती सन्देश पढ्दा मेरो मन भक्कानियो। मैले तुरुन्तै लेखेँ, म ठिक छु, ड्युटीले गर्दा समय मिलेन। उताबाट झट्टै जवाफ आयो, अब बल्ल ढुक्क भएँ, खाना खानुहोस् अनि आराम गर्नुहोस्। त्यो सानो सन्देशले दिनभरिको थकान नै हराइदियो। एक साँझ उनले फोन गरिन्। त्यो हाम्रो पहिलो लामो फोन कुराकानी थियो। हेलो हेलो, दुवैजना केही बेर चुपचाप बस्यौँ। त्यसपछि उनी आफै हाँसिन्, के भयो, बोल्नुहुन्न? मैले पनि हाँस्दै भने, बोल्न त धेरै कुरा छन्, तर कहाँबाट सुरु गरौँ थाहा भएन। उनी फेरि हाँसिन्, तपाईँ कथा लेख्नुहुन्छ, शब्द सकिने मान्छे पनि हुनुहुँदो रहेछ। मैले मजाक गर्दै भने, कथा लेख्न सजिलो हुन्छ, मनको कुरा भन्न चाहिँ धेरै गाह्रो रहेछ। उनी केही क्षण मौन भइन्, त्यसपछि बिस्तारै भनिन्, रिदम, मनको कुरा बोल्न नसक्ने मानिस नराम्रो हुँदैन, धेरै चोट खाएको मानिस हुन्छ। त्यो वाक्यले फेरि मेरो मन छोयो। हाम्रो सम्बन्धमा कहिले ठुलो झगडा भएन। कहिलेकाहीँ उनी रिसाउँथिन्। यदि मैले धेरै ढिलो सन्देशको जवाफ दिएँ भने भन्थिन्, अब त साथीहरू भेटेपछि मलाई बिर्सनु भए जस्तो छ। म हाँस्दै भन्थेँ, अह, ड्युटीले ढिलो गरायो, तपाईँलाई बिर्सने हिम्मत मसँग छैन। उनी फेरि हाँस्दै लेख्थिन्, ल यसपालि माफ गरिदिएँ, फेरि यस्तो नगर्नु है। उनको त्यो बालापनले मलाई अनौठो खुसी दिन्थ्यो। एक रात मैले उनलाई एउटा प्रश्न सोधेँ, सुमु, तिमीलाई मसँग डर लाग्दैन? उल्टै प्रश्न गरिन्, किन? मेरो विगत थाहा छ, फेरि म कसैमाथि सजिलै विश्वास गर्न सक्दिनँ, कतै तिमीलाई पनि दुःख दिन्छु कि भन्ने डर लाग्छ। उनी धेरै बेर चुप रहिन्। मलाई लाग्यो सायद नराम्रो लाग्यो, तर केही क्षणपछि आएको उनको सन्देशले मेरो आँखा रसायो। रिदम, घाउ लागेको मान्छेलाई दोष दिइँदैन, उसको घाउ निको पार्ने प्रयास गरिन्छ। म तिम्रो जीवनमा पुराना घाउ कोट्याउन आएकी होइन, ती घाउहरूमा मलम लगाउन आएकी हुँ। त्यो सन्देश पढेपछि मैले धेरै बेर मोबाइल छातीमा टाँसेर राखेँ। जीवनमा पहिलोपटक लाग्यो भगवान्ले ढिलो गरेर पनि मेरो प्रार्थना सुन्नुभएको रहेछ। त्यो रात धेरै दिनपछि म ढुक्कसँग निदाएँ, किनकि मेरो जीवनमा कसैले पहिलोपटक मेरो विगतलाई होइन, मेरो मनलाई माया गर्न थालेकी थिइन्। त्यो रातपछि हाम्रो सम्बन्ध झन बलियो बन्दै गयो। अब हामी बीच औपचारिक कुरा मात्र हुँदैनथ्यो, एकअर्काको हाँसो, दुःख, थकान, सपना अनि भविष्यका कुरासम्म पुगिसकेका थियौँ। मलाई सबैभन्दा अचम्म लाग्ने कुरा के थियो भने सुमुले कहिले मेरो विगतसँग आफ्नो तुलना गरिनन्। उनले कहिले सोधिनन् उनीभन्दा म कस्ती छु। बरु सधैँ एउटै कुरा भन्थिन्, मलाई कसैसँग जित्नु छैन रिदम, मलाई त तिम्रो मन जित्न मात्र मन छ। त्यो एउटा वाक्यले मेरो मन जितिसकेको थियो। एक दिन भिडियो कल गर्ने कुरा भयो। म भने निकै लजाएको थिएँ। उनले हाँस्दै भनिन्, फौजी साहेबलाई पनि लाज लाग्दो रहेछ। मैले पनि मजाक गर्दै भने, गोलीसँग डर लाग्दैन, तर भिडियो कलसँग चाहिँ अलिकति लाग्दो रहेछ। उनी जोडले हाँसिन्। धेरै दिनपछि कसैको हाँसो सुनेर मेरो मन पनि त्यसरी नै हाँस्यो। भिडियो कल खुल्यो। पहिलो पटक मैले सुमुलाई भिडियो कलमा प्रत्यक्ष देखेँ। लाग्यो उनी मेरो अगाडि छिन्।
सामान्य पहिरन, अनुहारभरि कुनै बनावटीपन थिएन, तर उनको आँखामा एउटा अनौठो आफ्नोपन थियो। उनले मुस्कुराउँदै भनिन्, किन यसरी हेरिरहनु भएको? मैले हाँस्दै भने, तिमीलाई होइन, भगवानलाई धन्यवाद दिइरहेको छु। प्रश्न गरिन्, किन? किनकि उहाँले ढिलो गरेर भए पनि मेरो जीवनमा राम्रो मान्छे पठाइदिनु भयो। उनी केही बोलिनन्, तर उनको आँखाले सबै कुरा बोलिसकेको थियो। समय बित्दै गयो। हामीले एकअर्काको परिवारका बारेमा पनि कुरा गर्न थाल्यौँ। एक दिन मैले साहस गरेर मम्मीलाई सुमुको बारेमा सुनाएँ। मम्मी केही बेर चुप लागेर बस्नुभयो। त्यसपछि मलाई भन्नुभयो, बाबु, जिन्दगीभर रोएर बाँच्न पाइँदैन। यदि उसले तिमीलाई साँच्चै बुझ्छे भने ढिला नगर। मम्मीको त्यो कुरा सुन्दा मेरो आँखा फेरि रसाए। बाबा नभएपछि उहाँ नै त मेरो संसार हुनुहुन्थ्यो। केही समयपछि दुवै परिवारको सहमतिमा हाम्रो पहिलो भेट भयो। म निकै आत्तिएको थिएँ। सुमु भने सधैँ झैँ शान्त थिइन्। मलाई देखेर मुस्कुराउँदै भनिन्, किन यति डराउनु भएको? मैले बिस्तारै भने, कतै यो पनि सपना त होइन भन्ने लागिरहेको छ। उनी हल्का मुस्कुराइन्। त्यसपछि पहिलो पटक मेरो हात समाउँदै भनिन्, यो सपना होइन रिदम, अब म तपाईँको हात छोडेर कतै जाने छैन। त्यो स्पर्शले मेरो वर्षौँदेखिको डर बिस्तारै हराउन थाल्यो। केही महिनापछि हाम्रो विवाह तय भयो। विवाहको दिन म दौरा सुरुवालमा थिएँ। मण्डपमा बसेर सबै कुरा सम्झिरहेको थिएँ। एक समय मैले पनि कसैको सिउँदोमा सिन्दुर भर्ने सपना देखेको थिएँ, तर नियतिले त्यो सपना पुरा हुन दिएन। आज भगवानले त्यही हातमा अर्को खुसी राखिदिनु भएको थियो। पण्डितको मन्त्रसँगै मैले सुमुको सिउँदोमा सिन्दुर भरिदिएँ। सुमुले आँखा उठाएर मलाई हेरिन्। त्यो नजरमा विश्वास थियो, सम्मान थियो र जीवनभर साथ निभाउने बाचा पनि। विवाह सकिएपछि म सबैभन्दा पहिले बाबाको तस्बिर अगाडि गएँ। तस्बिरलाई छातीमा टाँसेँ, आँखा आफै रसाए। मनमा नै भने, बाबा आज तपाईँ हुनुहुन्थ्यो भने सबैभन्दा धेरै खुसी हुनुहुन्थ्यो होला। तपाईँको छोरो आज हारेको छैन बाबा। धेरै चोट खायो, धेरै रोयो, तर अन्तिममा जीवनसँग जित्न भने सफल भयो। मेरो कुरा सकिन नपाउँदै मम्मी आएर मेरो काँधमा हात राख्नुभयो। उहाँको आँखामा पनि खुसीका आँसु थिए। बहिनीले मुस्कुराउँदै भने, दाई अब त सधैँ यस्तै हाँसिरहनु है। मैले उनीहरूलाई अँगालो हालेँ। धेरै वर्षपछि त्यो अँगालोमा पीडा थिएन, पूर्णता थियो। आज यो कथा लेख्दै गर्दा एउटा कुरा भने अवश्य पनि भन्न चाहन्छु। जीवनमा सबैले रोजेको मान्छे पाउँदैन, तर त्यसको अर्थ जीवन सकियो भन्ने पनि होइन। कतिपय बिछोड भगवानले सजाय दिन होइन, हाम्रो लागि सही मान्छेसम्म पुर्याउन लेख्नु भएको हुने रहेछ। यदि सुजता मेरो जीवनबाट टाढा नगएकी भए सायद सुमु कहिले मेरो जीवनमा आउने थिएनन्। त्यसैले आज म कसैसँग गुनासो गर्दिनँ, बरु भगवानलाई धन्यवाद दिन्छु, किनकि उहाँले मलाई सिकाउनु भयो चोखो माया कहिले पनि हार्दैन। ढिलो हुन सक्छ, तर सही मनसम्म एक दिन अवश्य पुग्छ। आज हाम्रो विवाह भएको पनि करिब एक वर्षभन्दा बेसी भइसकेको छ। समय साँच्चै अनौठो रहेछ। जुन समय एक एक सेकेन्ड बित्न पनि गाह्रो लाग्थ्यो, आज त्यही समय कहिले बित्यो भन्ने थाहा नै भएन। जब छुट्टीमा आएपछि ड्युटीमा फर्कँदा सुमु ढोकासम्म आएर उभिन्थिन्, आफ्नो ख्याल राख्नुहोस् है, खाना समयमा खानुहोला। म मुस्कुराउँदै भन्थेँ, हुन्छ, तिमी पनि मम्मीको ख्याल राख्नु, आफ्नो ख्याल राख्नु। उनी सधैँ एउटै जवाफ दिन्थिन्, अब उहाँ तपाईँको मात्र मम्मी होइन, मेरो पनि आमा हुनुहुन्छ। त्यो शब्द सुन्दा मेरो मन गदगद हुन्थ्यो, किनकि मैले श्रीमती मात्र पाएको थिएन, मेरो परिवारलाई आफ्नै परिवार मान्ने छोरी पनि पाएको थिएँ। मम्मी पनि बेला बेला सुमुलाई हेर्दै मुस्कुराउनुहुन्थ्यो। एक दिन म आँगनमा बसिरहेको थिएँ। मम्मी बिस्तारै मेरो छेउमा आएर बस्नुभयो। मेरो हात समाउँदै भन्नुभयो, बाबु, भगवान्ले ढिलो गरे पनि तेरो जीवनमा असल मान्छे पठाइदिएछन्, अब म ढुक्क छु। यति सुन्नासाथ मेरो आँखाभरि आँसु भयो। मैले मम्मीलाई अँगालो हाल्दै भने, मम्मी, आज म खुसी छु भने त्यो तपाईँले हार नमान्न सिकाउनु भएको कारणले हो। मम्मीले मेरो निधार चुम्दै भन्नुभयो, बाबु, जिन्दगीमा सबैले रोजेको मान्छे पाउँदैनन्, तर भगवान्ले जो दिनुहुन्छ त्यो कहिलेकाहीँ हाम्रो रोजाइभन्दा पनि राम्रो हुन्छ। म निशब्द भएँ। सायद आमाको त्यो एउटा वाक्य नै मेरो सम्पूर्ण जीवनको उत्तर थियो। त्यसै साँझ म सुमुलाई लिएर बाबाको फोटो भएको ठाउँमा गएँ। फोटोमा माला फेरिदिएँ, धूप बालेर केही बेर मौन उभिएँ। सुमुले पनि बाबाको फोटो अगाडि श्रद्धाले हात जोडिन्। मैले बिस्तारै भने, बाबा, आज फेरि पनि तपाईँको बुहारी र म तपाईँसँग भेट्नसँगै आएको छौँ। तपाईँ हुनुहुन्थ्यो भने उहाँलाई छोरी जस्तै माया गर्नुहुन्थ्यो होला।
यति भन्न साथ मन फेरि भारी भयो। मेरो काँधमा सुमुले बिस्तारै हात राखिन्। रिदम, आँसु नझार्नुहोस्, बाबा जहाँ हुनुहुन्छ आज सबैभन्दा धेरै खुसी उहाँ नै हुनुहुन्छ। मैले उनको हात समाएँ। त्यो हातमा भरोसा थियो, जीवनभर साथ निभाउने बाचा थियो। राति छतमा बसेर आकाशका ताराहरू हेरिरहेका थियौँ। चिसो हावा चलिरहेको थियो। सुमुले अचानक सोधिन्, एउटा कुरा सोधौँ? मैले भने, सोध न। उनले भनिन्, यदि जीवनमा मैले तपाईँलाई भेटेकी नै नभएको भए। म केही बेर मौन भएँ। त्यसपछि मुस्कुराउँदै भने, सायद म हाँस्न बिर्सिएको मान्छे भएर बाँचिरहेको हुन्थेँ। उनी मुस्कुराइन्। मैले उनको आँखामा हेर्दै भने, तिमीले पनि कसैको मन त जित्थ्यौ होला, तर मेरो जस्तो घाइते मन निको पार्ने अवसर पाउने थिएनौ। उनी केही बोलिनन्। मेरो काँधमा टाउको राखेर चुपचाप बसिरहन्। त्यो मौनतामा पनि हजारौँ शब्द लुकेका थिए। आज जब म मेरो विगत सम्झिन्छु, सुजाताप्रति न कुनै रिस छ न कुनै गुनासो, किनकि यदि उनी मेरो जीवनबाट टाढा नगएकी भए सायद मैले सुमुलाई कहिले पनि भेट्ने थिएन। त्यसैले आज म कसैलाई पनि दोष दिन्न। हरेक मानिस आफ्नो भाग्य लिएर आउँछ। कोही केही समयका लागि आउँछन् र केही मानिस जीवनभरका लागि। मेरो यो कथा सुन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तिममा एउटा कुरा भन्न चाहन्छु। माया गर्नु गलत होइन, तर मायामा विश्वास, सम्मान र धैर्य हुनु सबैभन्दा आवश्यक हुन्छ। कसैको साथ छुट्यो भन्दैमा आफ्नो जीवनलाई कहिले पनि अन्त्य भएको नठान्नुहोस्, किनकि भगवानले एउटा ढोका बन्द गर्नुहुन्छ भने अर्को ढोका अवश्य खोलिदिनुहुन्छ। आज म यही कुराको जिउँदो उदाहरण बनेको छु। एक दिन म पनि आफ्नै भाग्यलाई दोष दिएर धेरै रोएको थिएँ, तर आज त्यही भगवानलाई धन्यवाद दिन्छु, किनकि उहाँले मलाई सिकाउनु भयो, पहिलो माया जीवनको अन्त्य होइन, सही माया नै जीवनको नयाँ सुरुवात हो। यही विश्वास, यही सम्झना र यही खुसीका साथ मेरो जीवनको यो यात्रा निरन्तर अघि बढिरहेको छ।